हेलो हाई नमस्ते फ्याफुल्ला सबैजनालाई। आज फेरि म धेरै दिनपछि आएँ है। म आइबस्नु चाहिँ अलिक भ्याउँदिनँ, काम कतिपय चपेट कामको काम कामको काम हुन्छ हो। आज ठक्कै हामी सल्लाह मिलाएर सन्डे साथीहरूसँग है अन्त निक्ल्यौँ। निक्लेको छु म चाहिँ घरबाट जस्ट निक्लेँ। जस्ट निक्ले भन्दा पनि निकै आइसकेँ, चेकपोस्ट आइसकेँ म। हेर्नुहोस् हेर्नुहोस् है, यो गान्धी मार्ट भयो, यो केक मेला लाग्दैछ र सिलगढीमा मेला रोटेपिङ कसलाई मनपर्छ। केही दिनमै चालु हुन आँटेको रहेछ। बाहिर घाम धेरै कडा छ हो, यसरी चल्दैछ। एसी बेगर चाहिँ जानु सकिन्न, यिनीहरू ट्राफिक पुलिस बसेको रहेछ, यिनीहरूसँग चाहिँ जोगिनुपर्छ। बाँकी के हुन्छ थाहा भएन है। आज सन्डे भएर होला निकै कम छ, नभए भने त गाडी त जाम हुन्छ यहाँतिर। अन्त तपाईँहरू के कसो गर्नुहुँदैछ, कसो छ खबर, यसो कमेन्ट्स गरिदिनुहोस् है। म चाहिँ निक्लेँ, अब टक्क पहिला साथीको घरमा जान्छु, त्यहाँदेखि साथीकोमा सायद लन्च बनाएको छ भन्दैछ, लन्च खाइदिन्छु टन्नै डम्मै हो। त्यसपछि चाहिँ हामी कतै निक्लिन्छु, कहाँ कहाँ जान्छु आज दिनभरिको अपडेट हाल्छु। अन्त यत्रो दिन चाहिँ आउनु मिलेन, अस्ति म पुराणको त्यो हालेको थिएँ, तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन। म पुराणमै थिएँ यत्रो दिन, एकदम बिहानदेखि बेलुकासम्म रातिसम्म नै भनौँ है खटिरहेको थिएँ र चाहिँ अपडेट गरिबस्नु सकेन, भिडियो हाल्नु सकेन। अब फेरि आज निक्लेँ आउटिङ। मलाई चाहिँ त्यो डेली त्यो एउटै देखाइबस्नु अल्छी लाग्छ, अन्त यसो घुमेको देखाउनु चाहिँ मजा लाग्छ नि त। यो बाटो पनि बनिँदैछ नि, अब यो बनिएर कम्प्लिट भएपछि चाहिँ मजा आउँछ, आरामले पुगिन्छ मजाले। निकै नै कडा छ आज घाम सिलगढीमा। यो चाहिँ म सिलगढीमा छु। यो चाहिँ महानन्द पुल, यो महानन्द पुरानो, त्यो नयाँ बनिँदै रहेछ, बनिँदैछ रहेछ होइन, बनिँदैछ, सधैँ नै देखि नै रहन्छु। एक्लै छु अहिले चाहिँ। अब साथीकोमा पुगेपछि चाहिँ हामी कतिजना हुन्छ टुङ्गो हुँदैन। जाँदैछु, गरम छ बाहिर, सनग्लास ल्याउनु भुल्दैछु, यही लगाइदिएँ। मेरो चाहिँ आँखा अलिक कमजोरी छ, यो चाहिँ परोला हो, तर चेन्ज हुन्छ घाममा चाहिँ टक्कै कालो भइहाल्छ। आज गाडीहरू पनि धोएर चटक्क सेतो चुटिक्कै पारेर हिँडेको छु म, मैला चाहिँ हिँड्दिनँ, आदत छैन हो। निक्लेँ यो ठक्कै म अब यो चम्पासारीको त्यहाँ आइपुग्नु आँटेँ। गाडी घुमायो, गाडी घुमायो, घुमाइहाल्नुहोस्, घुमाउनुहोस् दाजु, घुमाउनुहोस्, तपाईँलाई पनि केही यादगार होस्। हो भिआइपी निक्लिँदो रहेछ गेस्ट हाउसबाट। ल है, के के कसो कसो हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछु, जोड्दै गर्नुहोस् है। दार्जिलिङ मोड चाहिँ यति जाम हुन्छ कि हेर्नुहोस् है, पुरै जाम छ हो। आज सन्डे हो, सन्डेकै नै यो छ अवस्था। खासमा चाहिँ यो के भएको भन्दाखेरि यहाँ अगाडि चाहिँ कलपट छ, त्यो कलपटमा चाहिँ एउटै मात्रै गाडी छिर्छ, आउने एउटा जाने एउटा हो। यहाँबाट जाने चाहिँ हामी चारवटा लाइन छ, एउटा दुईवटा तिनवटा उपर चारवटा, अनि सबै गएर त्यहाँ रोकिएर चाहिँ के कडा गर्दै छिर्दा चाहिँ जाम हुन्छ। तर अब केही छैन, अब धेर छैन, यो 2 वर्षतिर चाहिँ ठिक हुन्छ होला, सायद 1-2 वर्ष लाग्छ होला यो बाटो बनिनु हो। यस्तो छ अवस्था आज सन्डेको पनि दार्जिलिङ मोडमा। अन्त मान्छेको टाइमभन्दा पहिला निक्लेन भने चाहिँ त्यो मान्छे चाहिँ बर्बाद दार्जिलिङ मोडमा चाहिँ। यो आज होइन, धेरै पहिलादेखिको कहानी हो। यस्तो छ, गाडी छुन्छ भन्ने तरै हुन्छ हो। उतापट्टिबाट हेर्दैछ मलाई। यस्तो छ यो अवस्था दार्जिलिङ मोडमा। फेरि भिआइपी आउँछ, भिआइपीलाई पहिल्यै छोडिदिनै पर्यो, टुइक्की टुई पारेर आएपछि कसैको केही लाग्दैन। अलिकति ढिलो गऱ्यो भने पनि अगाडिको पाइलटले टुइक्की टुई पारिदिइहाल्छ है। यस्तो छ अवस्था दार्जिलिङ मोडमा। बल्ल बल्ल छिरे, अब यता उँभो जान्छु। साथीको घर चाहिँ पञ्चनदी हो, म चाहिँ पञ्चनदी जाँदैछु। पञ्चनदी भाग्य उँभो दार्जिलिङ मोडबाट पनि काटे, अब ठक्कै पुगिन्छ। तर त स्कुल बसहरू पनि चल्दैछ, के हो के बुझिनँ मैले। सन्डे त बन्द हुनुपर्ने। यहाँनिर माइल स्टोन छ बोर्ड, दार्जिलिङ 77, घुम 69, खरसाङ 45, तिनधारिया 25, सुकुना 8 किलोमिटर खल्लास। आमामा पढ्नु भ्याएँ त, चस्मा लगाएकोले गर्दा आँखाले भ्याएँ नि, नभए त थाहा पाउँदिनँ नि, लेखेको देख्दिनँ नि निकै त। कति कुरो त ठक्क फोटो खिचेर जुम गर्नुपर्छ क्यामेराले, अन्त चाहिँ ठक्कै नजिक आउँछ, टक्कै चिनिन्छ। त्यस्तो छ है अवस्था। उकालो जाँदैछु है, अब पञ्चनदी पुग्छु टक्कै साथीको घरमा। यो चाहिँ म डाँगापुर आइपुगेँ, सेभेन किङडमको छेउमा। किन यहाँ पनि गरिहालेँ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, जडुल फुल्न थाल्यो। यो जडुलको रुख हो जुन चाहिँ फर्निचर बनिन्छ नि, एकदमै दामी हुन्छ। यो चाहिँ अहिले चाहिँ सायदै सेवकको बाटोमा जो पनि हिँड्दैछ उहाँहरूले त दामी नै देख्छ त्यहाँ चाहिँ नजारा। दुई साइडमा यो गाछ छ जडुल, मजाले फुलेको देख्छ। यो चाहिँ यो टाइममा चाहिँ यो चाहिँ दामी फुल्छ, एकदमै दामी। पछाडिबाट गाडीले हर्न पनि बजाउँदैछ हो, अगाडि पनि बढ्नु पर्दैछ, साइड मात्रै दिएर पनि भएन हैन, जोगिँदै हिँड्नु पर्यो। वाह क्या दामी देख्छ हेर्नुहोस् त, जडुलको गाछ। घाम चाहिँ साह्रै बेसी लाग्यो तर आज गरम महिनै हो है, के गर्नु सक्छ र। सिधै सिटिङ रुम सुम छोडेर चाहिँ सिधै किचनमा। यी के के माछा अरे यो चाहिँ
आम्मा, यो चाहिँ हो बाटा माछा।
कस्तो बनाएको अरे?
यो चाहिँ फेरि एकदम सादा हो,
सादा अरे, सादा भन्छ, म त पुरै अन्त यो त के के देख्दैछु त।
तर असाध्यै यो तुफानी माछा हो। तर यसलाई चाहिँ फेरि तुफान पनि भन्छ।
आम्मामाम, तिमी यता हेर्दैौ त, साथी चाहिँ यो मान्छे हो है, यही मान्छे हो, कै खाने हो अन्त मात्रै कुराकानी गर्ने। लु अब चाहिँ मेरो मन मानेन माछा देखेर, अब पहिला ढ्याम ढ्याम त्यहाँबाट मात्रै भेटघाट हुन्छ।
अरू कुरा जान्दैन है।
अब चाहिँ हामी खाना खाएर निस्क्यो। यता मेरो साथी अघि देखाइहालेँ खाना खाँदा है, साथीको नानी, यता भाउजू हुनुहुन्छ।
नमस्ते।
भाउजू
हजुर।
हामी चाहिँ निक्ले अब। अहिले चाहिँ हामी रिलायन्समा आयो हो। यहाँ साथीले चाहिँ टिभी किन्ने भन्दैछ, बारेमा जानकारी लिँदैछ। 4K 8K कुनै के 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 भन्दैछ, यो चाहिँ म चाहिँ बुझ्दिनँ किनकि मेरोमा चाहिँ टिभी पनि छैन, केही पनि छैन हो। रिलायन्समा छु, अफरहरू पनि चल्दो रहेछ। यस्तो छ, एकछिनमा जोड्छु। साथी चाहिँ एकदम टिभीको पनि उसले सकेको छैन हो, कुनै के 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 भन्दैछ। म चाहिँ यसो नजर घुमाएको, यहाँ हिरो बसिरहेको रहेछ। के हेरेको यहाँ, के के ए देखाउँदै रहेछ, उसले चाहिँ हेर्दै रहेछ मजाले। खानेकुरा हेरेको ऊ चाहिँ ओम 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 राई। घरमा गएर कान गरिदिन्छु फ्राई फ्राई, मजाले हेर्दैछु चाहिँ। यो कन्डिसनमा चाहिँ ऊ चाहिँ अहिले यसरी हेर्दैछ उसले टिभी, उसलाई मजा लागेछ। सब टिभी टिभी छ यहाँ।
छेउमै देख्छ, छेउमै देख्छ।
यहाँनिर यस्तो हुँदैछ। अब यहाँ बुढाबुढीको सल्लाह मिलेको छैन है, लाने स्ट्यान्ड हुँदैन अरे, स्ट्यान्ड लगाइदिन्छ अरे, उताबाट लगाइदिँदैन भन्दैछ।
स्ट्यान्ड अन्त उयो हुन्छ नि त।
दुईजनाको सल्लाह मिलेको छैन। छोराले बाउले यो हेर्दैछ स्यामसङको कुन चाहिँ, तपाईँहरूलाई देखाउँछु है, सायद यो हेर्दैछ हो। भाउजूले यो सानो लैजाउँ भन्दैछ। दुईजना एकदम कुरा मिलेको छैन। अब ठुलै लान्छ। अब यो मान्छेले ताक्यो, चितायो, बितायो। एकदम राईको छोरा हो कि राई कडा छ यो राई। हजुर
बुढी पनि
ऊ बुढी पनि ठुलो हेरेको छ अरे। यता काट्नै पर्छ,
राईको त ठुलै हुन्छ, मुटुहरू सबै ठुलै हुन्छ।
आँखा मात्रै सानो।
कहाँ हो मेरो बुढीले नि अझ एउटा बिहा गर भन्दैछ।
मार्यो आजको त भ्लग त खतरा हुन्छ।
नपाउने दुःख पाउँछ फेरि।
पाउँछ के होइन, यस्तो हिरो छ, पाउँछ कि दुःख पाउँदैन होला।
टाउकोहरू हो फेरि दुखाउँछ, टाउको दुखाउँछ भनेको।
ए
होइन, मेरो चाहिँ रासन कार्ड छ, मलाई त्यति चाहिँ खुसी छ। चामल र गहुँ यो पाउँछ नि त, आँटा
टेन्सन छैन।
खानु चाहिँ टेन्सन छैन।
ल यस्तो चाहिँ
मलाई त यति नै हो, अर्काको छुरी चेली ल्याएपछि भोकै चाहिँ नसुतोस्, म चाहिँ त्यही मात्रै भन्छु।
तिमी कहाँ भोकै सुताउँछौ त तिमी?
फुलेको लागि त
चामल पाउँछ नि त।
आयो लु लु, दाम हुँदैछ, अझै फोन लाउँदैछ यहाँ।
ठिक छ,
हामीलाई फुल डिस्काउन्ट चाहियो अनि मात्रै लिन्छ। हामी चाहिँ अब निक्ल्यो रिलायन्सबाट हो। साथीले टिभी लियो परैले, खुसीको कुरा, बधाई छ है तिमीलाई।
धन्यवाद।
आमामामा हो, परैले 55 इन्चीको 55 इन्चेसको टिभी लिएको छ। यत्रो बढ्यो वालमार्ट ठ्याप्पै। म हो भने चाहिँ अब त्यो चाहिँ पर कुनामा लडेर मजाले हेर्छु। ऊ हो नानीले पनि मभन्दा ठुलो छ भन्दैछ।
होइन, विशेष गरी चाहिँ
अब चाहिँ यो टिभीमा चाहिँ उपलब्धि चाहिँ के हुने भयो भन्दाखेरि अब ऊ बाहिर बाहिर ड्युटी गइहाल्छ हो। एक नम्बरमा नानीको आउने भयो कार्टुन, दुई नम्बरमा भाउजूको। आमामामा ओभरै मजा हुने भयो।
सिरियल होइन, मेन कुरा चाहिँ केही पनि होइन त्यस्तो। खास कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामी सबभन्दा एक्टरहरूलाई भेट्नु गयो भने होइन, फिल्मको जे पनि टाढो छ, उनीहरू बम्बई हो, खर्च हामीलाई पर्छ होइन।
त्यो चाहिँ घरमै भेट्ने।
अब हामीले ठुलो लगेको कारण चाहिँ हामी छेउबाटै देख्छौँ, सँगै बसेर बात मारेको जस्तो लाग्छ।
तिम्रो दिमागसँग सकेन।
त्यसले गर्दाखेरि मात्रै ठुलो किनेको, किनभने जिउ पनि ठुलो छ मेरो हो, हामीले देख्दिनँ, चाल पाउँदिनँ भनेर सानोमा सानै देख्छ।
लु जे नै भए पनि नयाँ सामान जुड्यो घरमा होइन, बधाई छ है तिमीलाई।
Thank you, धन्यवाद।
ल 1 सेकेन्ड निक्ल्यो।
हजुर,
अब हामी एकछिन आउटिङ, अब आउटिङ अलिकति सन्डेको आउटिङ मजाले घुमेर घुमघाम गरेर यतैतिर कतै हुन्छ, मजाले घुमेर त्यहाँबाट दुईजना घरमा छुट्टिनेछौँ है।
आज सन्डे आउटिङ
बिचमा चाहिँ अलिकति झोल, यसरी हामी निक्ल्यो होइन, बिचमा चाहिँ अलिकति झोल भयो।
भ्लग बनाउँदै हिँड्दैछ।
मैले चाहिँ दिमाग खराब भएर अलिकति एउटा सामान छोडी पठाएँ र अलिकति लेट पनि भयो। केही छैन, त्यस्तो हुन्छ बेला बेला है।
के छोडे भएको तिम्रो? के कहीँ छोडेको थियौ?
अब त्यो यस्तो छ कि अब त्यो अहिले भनिहाल्दिनँ, केही पनि भएन, त्यो पर्सनल म्याटर हो, सबै कुरो भन्न मिल्दैन है, कतिवटा पर्सनल पनि हुन्छ है।
अनि के चाहिँ हरायो तिम्रो? खै अलिकति के भन्छ, मैले त कुरै बुझिनँ। ए ए अच्छा,
अब हामी फेरि यहाँ आइपुगेँ, अघि चम्पासारी मोडको त्यहाँनिर देखाएँ मैले, चम्पासारीको त्यहाँ आइपुगेको छु, जाँदैछु।
यो मान्छेले त हाल्छ क्या यार, भ्लग बनाउँदैछ यार, हिँडफिर बनाउँछ।
साथीले जिस्काएको जिस्काएकै छ, बिचमा अलिकति झोल चाहिँ भएको थियो कि त्यस्तै हो, हुँदै गर्छ।
औ
चम्पासारी मोडमा हेर्नुहोस् त, फुलको गमला बेच्दैछ, हरियाली मजाको झिलिली।
नहर
तर अब धेरै दिन छैन किन बाटो बढ्दैछ, अलरेडी काम चालु भइसकेको छ, तपाईँहरूलाई त थाहा भएकै कुरा हो। अब हामी अलिकति सिलगढीदेखि आउटिङ जाँदैछौँ, हेर्दै गर्नुहोस् है। रोहिणीको उकालो जाँदैछु, अहिले टक्कै 6:41, 6:41 हो। अँध्यारो हुन थाल्यो, भइसक्यो। यस्तो देख्दैछ पहाड, माथि खरसाङमा बत्ती बल्दैछ। तर कास हामी आज चाहिँ खरसाङ पुग्दैन। मेरो ब्लगमा कुनै दिन तपाईँहरूलाई खरसाङ पनि देखाइदिउँला, केही छैन। जाँदैछौँ हामी, यहाँ बिचमा हराउँछौँ, फेरि फनक्क फर्केर आउँछौँ। यहाँ छ
अल खालि रेस्टुरेन्ट रेस्टुरेन्ट।
आमाम सब रेस्टुरेन्ट झिलिली रहेछ, के दामी बनाएको छ रोहिणीमा हो। I love ऊ लभ त्यही त होइन,
यो हो I love Rohini हौ त्यो,
यो लभ देख्दैछ, आफ्नो लभ त कता हो कता, यही लभ हेर्नुहोस् यी। यस्तो चाहिँ अवस्था चाहिँ। आमामा लु यो इलाका त बर्बादै रहेछ नि त, खालि रेस्टुरेन्ट रहेछ। यो हो होइन नि, हो प्याराडाइस पो छ त्यो त।
यहाँ हौ I love Rohini restaurant.
ए यहाँ रहेछ। यो मान्छेले भनेर चाहिँ हामी आएँ अब
आज यसो यहाँ
सन्डेको I love Rohini.
है। यो आइपुग्यो हामी यहाँ ठक्कै। ओम चाहिँ आइसक्रिम खाने खाने जसरी पनि। ल सबैजना ओर्ल्यौँ, भेट्दै पनि भित्र है।
ओके
यस्तो दामी जग्गा रहेछ यहाँ रोहिणीमा, कहिले थाहा भएको थिएन, आज उसले गर्दा थाहा पाएँ हो। आँखाले जति भ्याउँछ त्यति त यसले भ्याउँदैन सायदै मोबाइलको क्यामेराले है। म चाहिँ मोबाइलबाट गर्छु त। I love Rohini छ। यो बाटो चाहिँ तिनधारिया पुग्छ। अब हामी त्यतापट्टि चाहिँ जग्गा पाएन, टेबलै पाएन। अब हामी यतापट्टि बस्दैछ, फोटो चल्दैछ। सोध्यौ तिमीले यहाँ जग्गा रहेछ?
रहेछ रहेछ।
बस। हेलो हेलो,
हामी चाहिँ अहिले यो प्याराडाइज रेस्टुरेन्ट एन्ड क्याफे।
ल हामी चाहिँ अब यहाँ जाँदैछौँ, डम्म खान्छौँ, चुप लागेर चलिदिन्छौँ है। ल हेर्दै गर्नुहोस् है। फाइनली हामीले चाहिँ खाना खाइसक्यो है, डिनर। अन्त अब चाहिँ हामी बिल तिरेर चाहिँ निक्लिन आँट्यो। हामी यस्तोमा छ, यहाँ पढ्नु हुँदैछ,
म त आँखा पनि देख्दिनँ।
यता आँखा देख्दैन अरे, राति चस्मा लगाएको छैन, नानी व्यस्त छ।
रात भएपछि आँखा देख्दिनँ म त।
यस्तो छ रेस्टुरेन्ट चाहिँ रोहिणीमा।
भाइ, अब आँखा देख्छु होला, हेर्नु त यहाँ।
अब यता हेरिदिनु त, अब्बुई अब चाहिँ आँखा देख्छ अरे। पुरै महल यहाँ नाच्ने मात्रै छ, तल नाचिरहेछ, यस्तो छ। खाना चाहिँ देखाइनँ मैले, केही खाएन, नान खायो, तन्दुरी चिकन खायो, त्यही हो। ल अब चाहिँ हामी सिलगढीतर्फ लागे है, जानु आँटेको, निक्लिन आँटेँ। ल हामी फाइनली निक्ल्यो है।
केटी साथीहरूसँग
यति दामी छ नि यहाँ।
खोइ अर्को के
हामी निक्ले यहाँबाट टक्कै बेलुकाको 8:34 भयो। यस्तो छ दामी लोकेसन। दिउँसो भए चाहिँ दामी देख्थ्यो, अलिकति रात पर्यो है।
तर उयो राम्रो आउँदो
निक्लिँदैछ। अब हामी सिलगढीतर्फ घरतर्फ लागे। यो चाहिँ टक्कै अब दार्जिलिङको मेन रोड भेट्छ। यो जुन यो गेस्ट हाउस छ रोहिणीमा, त्यहाँबाट ठक्कै ओह्रालो रहेछ।
यो
दामी लाग्यो, हामी सबैलाई दामी लाग्यो, दामी अचम्मै, अति भन्छ नि, अति
ओभर मजा नि बासु, ओभर मजा, अनएक्सपेक्टेड नि यो त।
दाजु
अति नै। यता दार्जिलिङ,
के गर्दिन
यो माथि कस्तो चल्दैन छ
अब हामी यता सिलगढी लागे है।
छोडिदेऊ न, माथिको चलोस् नचल्दा आफ्नो आफ्नो।
होइन, त्यो तल डिस्कोहरू भयो।
अब हेर्दै गर्नुहोस्, हामी सिलगढी लागे। हामी जस्ट रोहिणीको त्यो त मजा आउँछ नि, सबै मिल्यो भने त मजा आउँछ, मिलेन भने कहाँबाट मिल्यो।
मन मिल्यो भने मात्रै मिल्छ नि भाइ, मन मिलेन भने त कहाँबाट
अब हामी मिल्छ, अगाडि हात्ती भेट्छ ठक्कै।
हात्ती त कहिल्यै भेट्दैन, हामी छु भने भेट्दैन बासु।
हात्तीलाई चाहिँ बिचमा नहाल्नु है फेरि।
मैले तिमीलाई मजा गरेको होइन कि, तिमीले अनसिरियस के लिन्छ मलाई थाहा छैन, केही हुँदैन लु।
ल यो मान्छेले बोल्यो कि त बितायो, खत्तम सक्यो, अब हात्ती भेट्दैन।
तिमी यत्रो दिन त सोचिहाल्यो होला तिमीले के कसो लाग्यो,
सिलगढी हेर्नुहोस् त, सिलगढी सिलगढी झिलिलिलिली देखिँदैछ है। आउँदैछ सिलगढी, कमिङ ब्याक।
भेटिहाल्यो भने कसैले पिराउँदैन हामीलाई।
अब चाहिँ साथीलाई चाहिँ छोडिसकेँ घरमा हो, छैन एक्लै छु। अब यहाँबाट पञ्चनदीबाट निक्लिँदैछु गाडीमा, अब घर जाँदैछु, घर पुगिन्छ टक्कैसँगले। आजको दिन पनि रमाइलो भयो, मजाले धेरै जग्गा गयो, घुमियो, खानापिना खाइयो। बिचमा एक जग्गा गएको थिएँ साथीकोमै, उसले मलाई चाहिँ भ्लगमा नहाल है प्लिज भन्न थाल्यो। अन्त चाहिँ उसलाई चाहिँ लिन सकिनँ भिडियोमा। जाँदै गरेको त मैले देखाएको थिएँ तपाईँहरूलाई मेडिकलपट्टि, कुनै दिन ऊ पनि देखाउँला, भेटौँला उहाँसँग पनि है। अहिले चाहिँ अब जाँदैछु, केटाहरू नाङ्गै बिहा खाएर होला, बिहा थियो यहाँ पछाडि, केटाहरू टन्नै नाच गरेर जाँदैछ, नाच गान चल्दै थियो। अहिले चाहिँ म टक्क पञ्चनदीको त्यहाँ निक्लिनु आँटेँ मोडमा, अब जाँदैछु यसरी नै, अब पुगेर भेटौँ। टक्कै दार्जिलिङ मोड आइपुगेँ हो। अघि दिउँसो मैले 1:30 बजी, 1-1:30 बजी देखाएको थिएँ, अहिले ठक्कै 9 बजी देखाउँदैछु। 9:20 भएछ, 9:30 भनौँ। ल आज सन्डेको दिन 9 बजी दार्जिलिङ मोडको अवस्था चाहिँ यस्तो छ है, हेर्नुहोस् है। आवाज दौ भन्छ, मैले दिउँसो कलपट्टि एउटै छ, सबै गाडी एउटा एउटा छिर्छ भने कलपट्टि चाहिँ यही हो। अरे टोटो यसरी नहाल न हौ, यता चाहिँ लाइन लागेर आउँछ, त्यो कलपटमा चाहिँ सिङ्गल छिर्नुपर्छ हो।
यसो हुँदाखेरि चाहिँ जाम हुन्छ यहाँनिर चाहिँ दिउँसो चाहिँ। राति त धेरै कम्ती भइहाल्छ, टोटो प्रायः हटिहाल्छ, मान्छे हटिहाल्छ। त्यही नै अहिले चाहिँ 9:30 भयो। म जस्तै डुलुवाहरू मात्रै डुल्छ। तर अब धेर छैन, 2 सालहरू लाग्छ होला सायद, काम त हुँदैछ है। सिलगढी पनि हामीसँगै मसँगै हुर्क्यो भन्दा नि हुन्छ सिलगढी। यो जग्गाहरू केही थिएन। सिलगढी जति हामी जति उमेर बढ्दै गयो मेरो, त्यस्तै सिलगढी पनि बढ्दै बढ्दै गयो। हामी त सिलगढीमै जन्मेर सिलगढीमै हुर्क्यो, अब बुढो हुन लाग्यो। सिलगढी त हामीलाई जिरोदेखिकै थाहा छ भन्नु भएन होला, जिरो त भन्नु मिलेन, म चाहिँ जिरोदेखि हो। अब यो उता जाने मार्केटपट्टि जाने चाहिँ यहाँबाट युटर्न गर्नुपर्छ। म चाहिँ चेकपोस्टपट्टि लागेँ। चेकपोस्टबाट चाहिँ मोड भएर चाहिँ म चाहिँ घर जानुपर्छ है। यस्तो छ अहिले यहाँ जाँदैछु ठिक्क ट्रकको पछाडि, अब अगाडि गएर भेटौँ। फाइनली म घरको त्यहाँ पुगेँ ब्रिजमा हो। मेरो घर चाहिँ ऊ पर लाइट बलेको हो। अन्त मान्छेहरू पनि फर्किँदै रहेछ। गाउँमा चाहिँ पुरानो हुँदैछ। यो 6 तारिक सकिन्छ, आज चाहिँ 4 तारिक हो। आजको चाहिँ सकेछ, जाँदैछु घर पुग्नै लागेँ। आजलाई चाहिँ मैले यहीँ समाप्त गर्न चाहेँ हो। हजुरहरू सबैजनाले मलाई माया गरिदिनुहोस् गाउँले च्याङ्बा च्यानललाई। त भर्खर सुरु गर्दैछु, यसरी नै सपोर्ट गरिदिनुहोस्। पुरा भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। म चाहिँ फाइनली घर पुगेँ। टक्कै अहिले 9:40 भयो, 9:40 हो। यो चाहिँ मेरो दोकान, यो चाहिँ मेरो घरको गेट, ठुलो गेट, उतापट्टि सानो गेट छ। फाइनली म चाहिँ अहिले चाहिँ गेटमा आइपुगेँ फाइनली। अब गेट खोल्नुपर्छ है। यस्तो चाहिँ अवस्था। हस् त, आजलाई चाहिँ धन्यवाद भन्नु पर्यो, फेरि भेटौँला।